र अब म प्रसङ्गलाई बदल्छु। यहाँले अब भाव चाहिँ सबैको लागि भावना गर्ने है, किनकि बौद्ध धर्ममा या बुद्ध दर्शनमा विशेष गरी आफू स्वको लागि मात्र नभइकन समस्त प्राणीहरूको निमित्त नै भगवान बुद्धले दिनुभएको थियो। जहाँ हुन त त्यहाँ कुनै पनि जातको फरक छैन, कुनै पनि वर्ग धनी गरिबको पनि फरक छैन, कसैले पनि या राम्रो नराम्रो भनेर कुनै पनि छुटाएको छैन, सबै। किनकि बौद्ध धर्म या बुद्ध धर्म विशेष गरेर नङ्छे भगवान बुद्धले सम्पूर्ण प्राणीहरूको निमित्त, हितका निमित्त र सम्पूर्ण प्राणीहरू दुःखको भवसागरबाट पार भएर बोधि लाभ या बुद्धत्व प्राप्त गर्नको लागि नै उहाँले दिनुभएका मार्गको कुराहरू, उपदेशहरू नै हुन्। यसकारण या बौद्ध मार्गी नै भएर चाहिँ यो गर्नुपर्छ भन्ने जरुरत छैन। त्यो बाहेकको अलगले पनि यदि त्यस्ता खालका भाव विशाल सोच बनायो भने के हुन्छ, आफूलाई नै हित हुने काम हुन्छ। जसरी समुद्र हेर्नुहोस्, विशाल छ, समुद्रमा जति नै बर्खायाममा खोल्सा नदीहरू गडगडाएर जङ्गिएर पहिरो ल्याउँछन्, घरि विविधको प्रकोपहरू आउँछन्, र तापनि समुद्रले केही फरक पर्छ? केही पनि पर्दैन। अन्ततगत ती चिजहरू जति नै गडगडाएर आए पनि समुद्रमै मिलेर त्यसको स्वभावसँग चाहिँ लीन हुनुपर्ने हुन्छ। हो यसरी नै समुद्र जस्तो, सागर जस्तो विशाल सोच बनाउनु भयो भने तपाईँलाई कुनै पनि चिज तपाईँलाई बिगार्न सक्ने, तपाईँलाई हानि पुर्याउन सक्ने कुनै पनि चिज चाहिँ बाहिर छैन। तर सिर्फ आफूलाई हानि पुर्याउने चाहिँ हाम्रो चाहिँ के छ नजर भन्दाखेरि जहिले पनि अरूले बिगार्यो, बहाना, गुनासो, तर चाहना चाहिँ उसको त्यही हो। अनि अरूले बिगार्यो, फल्नाले गर्दा मेरो काम बिगार्यो, यसले गर्दाखेरि यस्तो भयो, म यति प्रगति गरिसक्नुपर्ने मान्छे आजसम्म यसकै कारण म बिग्रेर यहाँ छु भनेर चाहिँ अरूले दोषारोपण गर्नमा एकदमै माहिर र एकदमै सिपालु चाहिँ तपाईँ हामी हुन्छौँ क्या। तर वास्तवमा वास्तविक शत्रु तपाईँ हामीले चिनेका छैनौँ, बुझेका छैनौँ, केले बिगारिरहेको छ भन्ने कुरा चाहिँ हामीले खोताल्नतिर गएनौँ। त्यही भएर तपाईँ हामीले के गर्नु पर्यो, आफूभित्रको आफूलाई बिगार्न सक्ने शत्रु भनेको आफैभित्र बढी निहित हुन्छ, बढी छ, जुन सामना गर्नको लागि आफू बाहेक अरूले सामना गर्न सकिँदैन। यसकारण यहाँहरूले आफूभित्रको शत्रुलाई यदि परास्त गर्न चाहनुहुन्छ भने यहाँहरू पनि बलवान हुनु जरुरत छ। तर हामी चाहिँ चाहेको चाहिँ शत्रु पराजय गर्न, तर उसलाई नै बलवान बनाउनतिर, गोडमेल गर्नतिर हामी बढी लाग्छौँ क्या। यो बाहिरको शत्रु केही पनि होइन। हामीले मान्छे यो फल्ना चिल्ना भनेर जुन खालको शत्रुको कुरा गर्छौँ, प्रतिस्पर्धाको कुरा गरेर चाहिँ यो चाहिँ मेरो प्रतिपक्ष हो भनेर जुन खालको कुरा गर्छौँ, यो बिल्कुल गलत कुरा हो। तर यो भन्दै गर्दा यहाँहरूलाई यही हुन्छ त यो संसारमा गरौँ के, यो गुरुै झुटो बोल्नु भयो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तर एकचोटि आफैले फर्केर मनन गरौँ, हामीलाई बिगार्ने बाहिरकोले भन्दा पनि भित्रकोले बढी बिगारेको हुन्छ। त्यो शत्रु चाहिँ के के हो त? त्यही हो, रिसले आफू खान्छ अरे, बुद्धिले अरू के अरे अरू भन्छ अरे। उखान पनि सुन्नु भएकै होला। हो यस्तै नै हो। यदि तपाईँ हामीले रिसलाई पालेर बस्नु, अरूलाई रिस गरेर बस्नु भनेको आफ्नै हातमा आगोको डल्ला लिएर बस्नु जस्तो हो। आफैले पोल्छ, रिसले गर्दा एकैछिनमा आफ्नै काम नष्ट हुन्छ, गर्नुपर्ने चिज बन्दैन, हुनुपर्ने चिजहरू सबै भत्केर जान्छ। यसकारण यो चाहिँ हाम्रो रिस हो नि त, ओरिजिनल रिस चाहिँ यो हो क्या। तर पनि हामी त्यसलाई नै अझ खानेकुराहरू विविध दिएर के न्यु पारेर त्यसलाई पालेर ठुलो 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 बनाउँदै लगिरहेका छौँ। अनि सुख कहाँबाट पाउने, सन्तुष्टि कहाँबाट पाउने? घुमोस् न जता, चाहे अमेरिका घुमोस्, चाहे जहाँसुकै घुमे तापनि यसले सुख शान्ति भन्ने चाहिँ दिँदैन। एउटा आसक्ति भयो, रिस भयो, ईर्ष्या, यो चिजहरू हाम्रो ठुलो शत्रु हो। त्यही भएर ग्याल्से लाग्लेनमा पनि के भनेको छ भने रन्जी सेदङ डाओ माथुल्न सिरोल डाओ तुलसिन फेलोर गिरुस भनेको छ। देसिन झ्यामदङ निङ्जे मकुङ्गी रन्जी दुलवा ग्याल्से लाग्ने भनेको छ। जिनपुत्र आचरण नामक एउटा ग्रन्थ छ, आसङ्ग रजत जलले चाहिँ रचना गर्नुभएको। त्यो भित्र के भनेको भन्दा रन्जी सेदङ डाओ माथुल्न, आफूभित्रको शत्रु रूपी रिसलाई यदि तपाईँले दमन गरेको छैन भने सिरोल डाओ तुलसी फेलोर, यदि बाहिरीको शत्रु दमन गर्छु भनेर हिँड्यो भने चाहिँ झन् फैलेर जान्छ अरे। मनन गर्नुहोस् त, हो कि होइन? आफूभित्र रिस छ, रिस उठिरहेछ, अरू मान्छे जुधिरहेछ भने त्यहाँ गएर म छुटाउँछु भनेर गएको मेरै आँखाले कति देख्छु नि, किनकि हाम्रो गाउँमा त्यही धेरै चल्छ क्या, एकअर्कामा जुत्ने अनि जियाइरक भने के पिउनु हुँदो रहेछ, अनि त्यसपछि यस्तो हुँदो रहेछ, अनि जुत्दो रहेछ क्या हाम्रोमा धेरै जसो। अनि त्यो बेलामा छुटाउनु पनि जानुहुन्छ, फेरि एकजना पनि मातिर हुन्छ, अर्को पनि मातिर हुन्छ, छुटाउन जानुहुन्छ क्या। तर जाने बेलामा पछि आफै जुधिरा हुन्छ क्या, तपाईँहरूले पनि देख्नु भएकै होला। हो यस्तै नै हो, जबसम्म आफू भित्रको रिसलाई दमन गर्दैन तब बाहिरको रिस के अरे बाहिरको शत्रुलाई दमन गर्न खोज्यो भने झन् फैलेर जान्छ। आजसम्म शत्रु घटेको तपाईँहरूले याद गर्नु भएको छ? झन् बढेर जाने हो, घट्ने होइन। यसकारण झम्दङ निङ्जे मकुङ्गी मैत्री र करुणाको भावद्वारा रन्जी दुर्वा जलसेलान आफूलाई नै, आफूभित्रको रिसलाई नै दमन गर्नु या विनीत गर्नु नै के हो, जिनपुत्रहरूको आचरण हो अरे, बोधिसत्वहरूको आचरण जस्तो अरे, हैन। यसकारण बिगार्ने चिज बाहिर छैन भन्न खोजेको, आफूभित्रै छ। र अब म प्रसङ्ग बदल्छु। मैले हिजो र अस्ति दुई दिन पनि मैले सोधेँ सबैले, जहाँ न्युङ्ने बस्न आउनु भएको आमाहरू थियो, सबैले तपाईँहरू कहाँबाट पाल्नु भएको भनेर मैले प्रश्न गरेँ। तर प्राय जसोले सबै टाढा टाढा उता कहाँ सर्लाहीतिर कहाँ कहाँबाट चाहिँ भनेर सबैको जवाब मैले त्यस्तो पाएँ र लगभग 15-20 जना चाहिँ यहीँको स्थानीय रैथाने व्यक्तिहरू हो भन्ने कुरा चाहिँ त्यहीँबाट मैले छुटाएँ। र मलाई कता कता दुःख लाग्छ, कता कता यो दुःख लाग्नुको मतलब यो होइन कि मान्छे धेरै, पब्लिक धेरै, सञ्जाल धेरै, मैले बनाउन पाएन भनेर दुःख लागेको होइन। त्यसको मतलब, त्यसको अर्थ अलग्गै छ। म जब काठमाडौँबाट यता आउने योजना बनाएँ त्यो बेलामा पनि मेरो सोच के थियो भने त्यहाँ रैथानेहरू धेरै हुनुहुन्छ अरे, 300-400 घर छ अरे। पहिला पनि आएर डाँडासम्म यो फ्याफुल्ला लाखाङ गुम्बासम्म पनि आएर सोधेर गएँ त्यहाँको स्थानीयहरूलाई, 300-400 घर त छ नि गुरु भन्नुभयो। र हिजो मैले हिजो अस्तिसम्म काउन्ट गरेँ क्या, मैले सङ्ख्या गनेँ, तर मलाई 300-400 घर धुरी होइन कि कता कता 30-40वटा घर धुरी हो कि भन्ने मलाई आभास हुन थाल्यो। यो मैले किन भन्न खोजेको भन्दाखेरि चाहिँ विशेष गरेर यो ठाउँमा, यहाँहरूको ठाउँमा यस्तो महान पूजाहरू जस्तो हुन त हिजोदेखि नै यसका अर्थहरू नखुलाएर हुन सक्छ, यहाँहरूलाई त्यसको महत्त्व के हो भन्ने कुराहरू कमै पाउनु भएको त्यो हुन सक्छ। र योभन्दा यहाँहरूले दोष दिन खोजेको पनि होइनन्, र त पनि हाम्रा मान्छे यति धेरै ज्ञानी थियो कि पहिला पहिला एउटा काम पर्दा सबै आएर सघाएर सबैले एकै ठाउँमा चाहिँ एकजुट भएर धेरै ठुला ठुला कार्यहरू गरेको पनि हाम्रै मान्छेहरू हुनुहुन्थेन क्या। तर आज आएर चाहिँ एक एक चाहिँ बिलिँदै जानुको कारण के हो, म छक्क पर्छु। यसको मतलब यो पनि होइन फेरि हामी आएनन् त्यही भएर गाली गर्न खोज्या होलान् भन्ने यहाँहरूको मनमा लाग्न सक्छ। त्यो मनैदेखि फालिदिनुहोस्, म पनि तामाङ हो, यसकारण भन्ने अधिकार धेरै थोर छ जस्तो लाग्छ। हिँड्न कि आइनु है हे तबसे र चुरी लानै रङमा हुन त यहाँहरूको पनि सहयोग छैन भन्न खोज्या होइन, तर मेरो नजरमा परेका चिजहरू यहाँहरूको समक्ष राख्ने पक्कै पनि पाउँछु होला जस्तो मलाई लाग्छ। र यहाँ खटिरहनु भएको थियो लामा गुरुहरू लगायत अरूहरू पनि हुनुहुन्थ्यो, गाउँले यहीँ गुम्बाको अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, या सबैजना हुनुहुन्थ्यो पनि। र त पनि मलाई के हो एक्लो एक्लो आभास हुँदै गयो क्या। किन? किनकि लामा गुरुहरूको लागि यो गर्नु जरुरत थिएन, आवश्यकता थिएन। उहाँहरू आफै जान्ने हुनुहुन्छ, आफै गएर गुफा बस्नुभयो भने त्यो सबभन्दा उहाँहरूको लागि फाइदा, उहाँहरू जित्थ्यो क्या। र फेरि यही गाउँको जस्तो लामा गुरुहरू मैले अर्को गाउँमा पाएको छैन है, सिधा कुरा। किन? आफ्नो गाउँलाई माया गरेर हेर्दाखेरि सहरभन्दा धेरै टाढा यहाँको अवस्था, यहाँको सुविधाको अवस्थाहरू हेर्ने हो भने कति प्राय गुरुहरू त योबाट टाढिएर चाहिँ बस्नुपर्ने हो। र तापनि उहाँहरू जब सक्षम हुनुभयो तब उहाँहरूले के सोच्नुभयो, गाउँमा हिजो अस्तिदेखि पहिला जब म जन्मेँ यही गाउँको पानी पिएँ, यही गाउँको माटोमा खेलेँ र यही गाउँको आबा आमा जुजुवाले नानाङले दिनुभएको खाएर कहिले भोक मेटाए। यसकारण हामीले या मैले चाहिँ के गर्नुपर्छ, उहाँहरूको कृपा उपकार गर्नुपर्छ भनेर उहाँहरूको सेवा सुविधा सबै त्यागेर पनि गाउँमा पटक पटक फर्केर यही ठाउँको लागि केही गर्छु भन्ने मनसायले उहाँहरूले पटक पटक यो कार्यक्रमहरू आयोजना गर्ने लगायत अहिले पनि मलाई यहाँ उहाँहरूले धेरै दुःख गर्नुभएको हो। दुःख गर्नु भएर नै उहाँहरूको दुःख र उहाँहरूको करुणालाई देखेर मैले नकार्न सकिनँ। कार्यक्रम धेरै ठाउँमा थियो, सबै छोडेर म यहाँ आएको कारण पनि त्यही हो। यो भन्दै गर्दा यहाँहरूले लाग्न सक्छ लामा गुरुको पक्ष लियो, उनीहरूको नाक ठुलो बनायो, उनीहरूले मात्र गरे हो र दुःख त हामीले पनि गरेका छ नि, यत्रो यत्रो दुःख गरेको तिमीले कहाँ देख्छ, तिमी त हिजो आएको मान्छे हो, हामीले त उनीहरूले सधैँ पढिरहेको छौ भन्ने यहाँहरूलाई लाग्न सक्छ। तर यो प्रसङ्गमा होइन। फेरि जिन्दाको पनि त्यति नै then नभएको पनि होइनन्, तर एउटै मात्र चाहिँ हामी जिन्दा र लामा बीचको मिलन या मेलमिलाप र सेयर हुनुपर्ने जति पनि ज्ञान गुणको कुराहरू भने सेयर नभएर अलग अलग भएको अवस्था या त्यो आभास मैले पाइरहेको छु, जुन मलाई न लामाले भन्नु परेको छ न जिन्दाले नै भन्नु परेको छ। अलिअलि साइकोलोजी रिड गरेरै थाहा पाउँछु, पढेर थाहा पाउँछु। र कतिले यो पनि छ फेरि यहाँ लामाहरू दुई पार्टी छन्, कोही काग्यु छ कोही निङमा छ भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। त्यो लामा दुई पार्टी भएको होइन, हाम्रो मन दुई पार्टी भएको हो। हामीले एउटालाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ, अर्कोले जहिले पनि निज बनाउन र तल्लो स्तर बनाउनको लागि लागि पर्ने भन्ने, त्यसको लागि चाहिँ एकदम च्याम्पियन, एकदमै सक्ने भनेको चाहिँ हामी जस्ता साधारण मान्छेहरू हुन्छन् क्या। यस कारणले त्यो भएको हो। तर यहाँ जे जति कार्यक्रमहरू सफल भएको छ आजसम्म र आज पनि एउटा सफल भयो, यो सफल हुनुमा निङमाको पनि त्यत्तिकै then छ, काग्युको पनि त्यत्तिकै then देख्छु म चाहिँ। गुरुहरू कति निङमाको हुनुहुन्छ र यहाँ स्पोन्सर गर्ने पनि काग्युकै हुनुहुन्छ। यदि उहाँलाई पनि त लाग्न सक्थ्यो होला नि, निङमाको गुम्बा हो या निङमाको हो, म काग्युको म किन गर्ने भन्ने पनि उहाँलाई लाग्न सक्थ्यो नि त। उहाँको इच्छा हो, उहाँको चोइस हो, उहाँले नगर्नु पनि त पाउँथ्यो नि त, एक्सक्युज थियो नि त त्यसमा पनि। र त पनि उहाँहरूले कहिले पनि यो वस्त्र धारण गरेर त्रिरत्नको शरणमा गइसकेको व्यक्तिहरूले कहिले पनि त्यो भाव लिँदैन। तर त्यो लिने कसले लिन्छ?
तपाईँ हामी जस्तोले बाध्यताले फेरि उहाँहरूले पनि त्यस्तो बनाउन सक्छ। तिमी चाहिँ मेरो मनपर्ने लामा उसकोमा जान पाउँदैन नि, उनीहरूको यो लामा छ नि भन्ने चाहिँ हाम्रो मत हुन्छ। जसको कारणले गर्दाखेरि लामा गुरुहरू पनि एउटा बाध्यता भएर सोही अनुरूपको कार्यमा तल्लीन हुनुपर्ने अवस्थाहरू पनि हुँदा रहेछन्। यसकारण यहाँहरूले पनि लामा गुरु होस् या जिन्दा होस्, एक अर्कामा चाहिँ यो काग्यो, यो पक्ष, यो जुन पक्षपातको कुरा गर्नलाई राजनीति छँदैछ नि, माओवादी, एमाले, काङ्ग्रेस सबै छँदैछ, तर लामा पक्षपातीको लागि होइन। लामा एकले अर्कालाई घोचपेच गर्दै अगाडि बढ्नको लागि या पद पाउनको लागि त्यसको लागि लामा बनेको पनि होइन। र जीवनमा धेरै कुराहरूको त्याग गर्न पनि त्यत्तिकै गरेको पनि हुँदैनन्। तर विवश भएर यी चिजहरूलाई चाहिँ उहाँहरूले अपनाउनु पर्ने जरुरी भएको चाहिँ कहीँ कता या हाम्रो समुदायमा म धेरै देख्छु। मेरो गुरु ठुलो, उसको गुरु सानो, यो पक्षको, यो ऊ पक्षको। तपाईँहरूलाई थाहा छ भगवान बुद्धले कहिले पक्ष बनाउनु भएको छ? यो भन्दैमा फेरि परम्परा छँदैछ नि भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यो परम्परा भनेको नै पार्टी हो, पक्ष हो भन्ने यहाँहरूलाई लाग्न सक्छ। त्यो बिल्कुल होइन। व्यक्तिको विचार, व्यक्तिको विवेक, व्यक्तिले लिएको ज्ञानमा चाहिँ धेरै कुरा भर पर्छ। तपाईँलाई निङमा मन पर्न सक्छ, त्यो तपाईँले कुन मन पर्न सक्छ त्यो लाइनमा तपाईँ हिँड्नुभयो त्यसमा कुनै पनि फरक छैन। तर यो चाहिँ गर्नु हुँदैन। जो चाहिँ त्रिरत्नको शरणमा गएको छ, अर्थात् बुद्ध धर्म सङ्घको शरणमा गएको छ भने, या यदि हामी बुद्धिस्ट हौँ या हामी बौद्ध हौँ भन्ने यहाँहरूको भाव छ भने चाहिँ पक्षपातको नजरलाई उगारेर नै फ्यालिदिनुपर्छ। यदि होइन भने यसले गर्दाखेरि हामी के हो, संसार दुःखको संसारमा बारम्बार चाहिँ फस्ने र बारम्बार आउने कारण पनि यही कारण हो। कहिलेकाहीँ मलाई लाग्छ हामी तामाङहरू सबै मुटु कुहिएर गइसके जस्तो लाग्छ, कहिलेकाहीँ सबैको आँखा बन्द भए जस्तो लाग्छ मलाई, कहिलेकाहीँ कात्रो नओढ्दैमा पनि मुर्दा भएको जस्तो मलाई आभास हुन्छ। कात्रो मुर्दाले मात्र ओढ्ने हो र? मलाई त्यस्तो आभास हुन्छ। किन थाहा छ? अहिले हाम्रो समुदायमा धेरै जसो विविध चिजको लालचमा परेर आँखाको रमझम र रङ्गमञ्च हेरेर र त्यसको लागि नै लालाहित भएर आफ्नो पुर्खा त्यागेको छ र आफ्नो पुर्खाले दिएको then बिर्सेको छ। र यति मात्र कहाँ हो र, आफ्नै आमा पनि साट्न भ्याएको छ, आफ्नै बाउ पनि चिन्न छोडेको छ। योभन्दा दुःख लाग्दो अरू के होला? तपाईँहरू महसुस गर्नुहोस्, अनुभूति गर्नुहोस्। र यदि आफूले अनुसरण गरेर त्यो चिजको अध्ययन गर्नु भएर यो योग्य रहेनछ भनेर त्याग्नु भनेको अलग कुरा हो। त्यसमा तपाईँहरूलाई सबैले छ नि अवसर भनौँ या चुनौती भनौँ या हर चिजहरू तपाईँहरूलाई छन्। र त पनि हाम्रो चाहिँ के छ भने हाम्रो समुदायमा बढी जस्तो अशिक्षित पनि हाम्रै समुदायमा हुन्छौँ, हैन? र सामाजिक कार्यमा पनि हामी धेरै नै तल परेको अवस्था छ। र हर चिजमा तल पर्नु कारण के? हामीमा ज्ञानको कमीले गर्दाखेरि नै यी चिजहरू चाहिँ अहिले तपाईँ हामीले भोग्नु परेको अवस्था हो। यसैले एकचोटि मनन गर्नुहोस्। र कहीँ कतै त विविध कुराहरू रहेछन्। म पनि अलिअलि केही केही चिजहरू अध्ययन गर्ने प्रयत्न गर्छु कि। र कतिले त कुनै पनि चिज परिवर्तन गर्दाखेरि सर्वे सर्वे प्राप्त हुन्छ भन्ने भाव पनि राख्दो रहेछन्। याद गर्नु भएको छ? रोक्नेका हुन्छन्। याद गर्नु भएको छ? तपाईँले सोचेको चिज हर चिज बन्छन्, स्वर्ग जान पनि टिकट पाउँछन् भन्ने पनि हुँदो रहेछन्। त्यो ठाउँमा पनि पसेर म डिबेट गरेर आएको हो। तर तपाईहरुले आजसम्म याद गर्नुहोस्, सुन्तला रोपेको ठाउँमा स्याउ फलेको याद छ अझैसम्म छ त? कहीँ केही रेकर्ड छ? बिल्कुल छैन। तपाईँ जे कर्म गर्नुहुन्छ त्यही फल पाउनुहुन्छ। भगवान बुद्धले दिएको उपदेश मध्येमा, शिक्षा मध्येमा यो पनि प्रमुख हो। तपाईले कसैले उद्धार गर्न सक्दैन। यदि उद्धार गर्छ भन्यो भने त्यो बिल्कुल गलत चिज हो। किन थाहा छ? उद्धार गर्ने हो भने तपाईहरु यति दुःख भएर घाँस काटेर खाना आफ्नो पेट भराउन आफै खानु परेर विविध दुःखहरू गर्नु परेछ, त्यो किन गर्नुपर्ने? त्यो पनि त उद्धार हुनुपर्ने। कस्ता कस्ता स्वर्ग पुर्याउँछ भने त्यो जब त्यति सानो चिज गर्न सक्दैन, सक्दैन जस्तो लाग्छ होइन? एकछिन बक्नुहोस्। सक्नको लागि आफूले कर्म गर्नुपर्छ। आफ्नो कर्म बाहेक या तपाईँ आफू बाहेक, आफू स्वयंले बाहेक कोही कसैले पनि उपकार गर्न सक्नेवाला छैन, चाहे म होस् चाहे भगवान बुद्ध नै किन नहोस्। भगवान बुद्धले संसारको दुःखबाट चाहिँ पार हुनको लागि उहाँले उपदेश दिनुभएको छ, मार्ग देखाउनु भएको छ। त्यसमा हिँड्नु नहिँड्नु आफ्नो आफ्नो कुरा रह्यो, गर्नु नगर्नु, अवलम्बन गर्नु नगर्नु त्यो आफ्नो कुरा हो। तर पनि यति कुरा चाहिँ याद गर्नुपर्छ, पुर्खौँदेखि हामी कुन कुलमा जन्मिरहेका छौँ, हामी कुन भाषा बोल्छौँ, हाम्रो संस्कार के हो, हाम्रो धर्म के हो। धर्म संस्कार भनेको दुईटा आँखा हो। यदि यो दुईटा आँखा छैन भने त्यो मान्छे यो अहिलेको यो कृत्रिम आँखा भए पनि आँखा नभएको जस्तो हो। यसकारण आफ्नो आँखालाई नगुमाउनको लागि जसरी संसार हरेक चिज हेर्नको लागि तपाईँहरूले आँखाको रक्षा गर्नुहुन्छ, त्यसरी नै तपाईँहरूले आफ्नो धर्म, फेरि आफ्नो भन्दाखेरि पराईको धर्मलाई घृणा गर भन्ने मेरो चाह होइन, त्यो पनि सोच होइन। सम्मान गर, सबैले सम्मान गर्नु, सबैले दया गर्नु, माया गर्नु, तर यथार्थ के हो त्यो त थाहा पाउनु नि। सम्मान गर्छु या अरूलाई के भन्छ दया गर्छु भन्दैमा रणभुलमा पर्नु चाहिँ यो चाहिँ फेरि आफ्नै लागि आफ्नो खुट्टामा आफैले बन्चरो हानेको जस्तै हो। यसकारण यहाँले यो कुरा बुझ्नु पनि जरुरत छ। एकचोटि खोज्नुहोस्, इतिहास हेर्नुहोस्, हर चिजहरू खोताल्नुहोस्। यो संसारमा हाम्रा या हाम्रो जुन पुर्खाहरूले के गर्दै आउनु भएको थियो र आजसम्म पनि फेरि तपाईँहरूलाई लाग्न सक्छ यो बौद्ध धर्म मान्नेहरू या भन्छन् यो कपडा देखेपछि मलाई पनि हेर्ने नजर अलग हुन्छन् अरूको, हैन? त्यो मैले देखेको छु कति ठाउँमा। र आजसम्म पनि विश्वमा एकदमै शिक्षित व्यक्तिहरू, विज्ञ व्यक्तिहरू, अल्बर्ट आइन्स्टाइन जस्तो साइन्टिस्टहरूदेखि लिएर, हैन, डार्विन लेमार्क जस्तोदेखि लिएर र विज्ञ विज्ञ व्यक्तिहरूले, अब बरु म बौद्ध धर्म पनि भन्दिनँ, धर्म त हो, तर धर्म भन्दा यहाँ अरू धर्म चाहिँ नराम्रो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। बुद्ध दर्शन चाहिँ अँगालेको छ र उहाँले देखाउनु भएको मार्गलाई अनुसरण गरेको छ, लागेको छ। कारण किन? यसमा धेरै छन्। किनकि बौद्ध दर्शनमा कसैले झुकाएर कसैलाई रणभूलमा पारेर विविध किसिमको रणनीति खेलेर तान्ने काम र त्यसमा भुलाउने काम कुनै पनि यदि भेट्नुभयो भने ल्याएर मलाई भन्नुहोस्, तर त्यो कुनै पनि देखिँदैन। र तपाईँहरूलाई लाग्न सक्छ बौद्ध धर्म प्रचारै छैन, बुद्धिस्टहरू नेपालमा कम्ती हो, अहिले त कति पर्सेन्ट निकालेको छ, 6-7% या 4% कति निकालेका छन्, अरू धर्म राम्रो भएरै त्यस्ता। यो बिल्कुल होइन। तपाईँलाई थाहा छ सुन किन्ने ठाउँमा भिड लाग्छ कि त्यो रत्न पार्कतिर त्यो बजारमा सुनभन्दा कम छैन, हराएमा डर छैन भनेर यस्तो लगाउने किन्नमा भिड लाग्छ? कुनमा भिड लाग्छ? र बढी विज्ञापन के को गर्छ? जुन चिज कमसल हुन्छ, जुन चिजको क्वालिटी त्यसको गुणस्तर चाहिँ कम हुन्छ, त्यही चिजको बढी प्रचार गर्नुपर्छ। यदि आफैमा गुणस्तर छ भने, आफैमा यथा छ भने, योग्य छ भने त्यसको कुनै पनि प्रचार गरिरहनु पर्ने, खोज के भन्छ आफूले चाहिँ किन्ने नकिन्ने भन्ने खोजेर त्यस्तो गर्नुपर्ने जरुरत छैन। यसै कारणले गर्दाखेरि पनि तपाईँहरूको जुन मनुष्य या तपाईँहरूले लागेको कुरा चाहिँ त्यो पनि ठिकै हो, तर कारण चाहिँ यस्तो छन् है, यो पनि बुझ्नु जरुरत छ। र एउटा मात्र कुरा यसै भन्दै गर्दा, यदि हाम्रो दृष्टिकोण या हाम्रो आँखामा जस्तो खालको या जुन रङ्गको चस्मा लगायौँ हामीले त्यही मात्रा देख्छ। त्यसैले बौद्ध दर्शन या बौद्ध धर्मलाई पनि हेर्ने नजर पनि बदल्नुपर्छ। तपाईँ हाम्रो के छ भने बुद्धले त के पनि गर्न सक्दैन, उहिले मरेर गएको हो, हामी मान्छे जस्तो हो भन्ने, मान्छे त हो नि। एउटा लुम्बिनीमा जन्मिनु भएको एउटा सिद्धार्थ गौतम के भन्छ राजा शुद्धोदनको छोरा, मायादेवीको छोरा, प्रजावतीको दिदीको छोरा, यशोधराको हस्बेन्ड श्रीमान, तपाईँहरूलाई यस्तोको मात्र चाहिँ तपाईँ हाम्रो चाहिँ त्यसमा मात्र बढी छ नि प्राथमिकता, र त्यही चिज चाहिँ हाम्रो दिमागमा घुसेको कारणले गर्दाखेरि हामी साँच्चीकै जीवनलाई सार्थक बनाउने, यो अमूल्य जीवनलाई रत्नलाई खेर जान नदिइकन यही रत्नलाई अझ रत्न बनाएर जाने चिजबाट हामी अलग्गिनु परेको। बुद्ध त्यो होइन, सिद्धार्थ गौतम त्यो बेला जन्मिनु भयो तर बुद्ध होइन। बुद्धको व्याख्या सङ्घे, सङ्घ भनेको के हो? हामीले त त्यो मान्छेको नजरले हेरिरहेको छ नि। यसै कारणले गर्दा पनि हामी महत्त्वपूर्ण यथा ज्ञानबाट चाहिँ टाढिनु परेको हो, चुक्नु परेको हो र अरूतिर झुक्नु परेको हो, नभए पनि हो हो भन्नेमा झुक्नु परेको हो। त्यो भन्नु किन झुकेको थाहा छ? आफ्नो खुट्टा दह्रो छ भने लट्ठीको आवश्यकै पर्दैन। जब आफ्नो खुट्टा दह्रो हुँदैन त्यो बेलामा चाहिँ सहारा भन्छ नि, लट्ठीको आवश्यक परेको हो क्या। यसैबाट यहाँहरूले बुझ्न सक्नुहुन्छ। सङ्घे बुद्ध के हो तपाईँहरूलाई थाहा छ? कसैले थाहा छ भने थाहा छ भन्नुहोस् न। अनि हामी आफै भित्रमा आफ्नैमा भएको चाहिँ ज्ञान गुण अथवा ज्ञान गुण थाहा नपाइकन अरूको चाड्दै हिँड्नु या अरूकोमा चाहिँ होला कि भन्दै उद्धार गर्छ, मुक्ति दिलाउँछ, सर्वे सर्वे गरिदिन्छ भनेको भरमा या थोरै थोरै केही चिजहरू त्यो भित्रको रणनीति 400वटा देशको छ नि तपाईँको अध्ययन गरेको चाहिँ मेरै गुरु हुनुहुन्छ क्या। किन निक्ल्यो त, किन भयो त भन्ने कुरामा अब यो सबै कुरा यहाँहरूलाई कम्प्लेन मात्र राख्यो भने काम छैन, तर बुझ्नुपर्ने चाहिँ यदि तपाईँलाई अरूले मुक्ति दिलाउँछ, उद्धार गर्छ भने मेरो एउटै मात्र तर्क छ, सानो, त्यो पनि म धेरै दिन पनि होइन, एक हप्ता यहाँहरूलाई एउटा कोठामा लगेर थुनिदिन्छु। त्यहाँ 84 व्यञ्जन वर्ण दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। यदि तपाईँहरू त्यो बेलामा 84 व्यञ्जन तपाईँहरूको अगाडि आएर तपाईँहरू अगाउँछ भने अनि म पनि उहाँको शरणमा जान्छु, होइन भने आफ्नो पेट भराउन आफूले खानुपर्छ, मैले खाएर तपाईँहरू अगाउनुहुन्छ? यो अहिलेसम्म कहीँ रेकर्ड छ विश्वमा केही छ? यो त बिल्कुल छैन नि। यसकारण आफ्नो लागि आफूले कर्म शुद्ध बनाउनुपर्छ, आफू दुःखबाट चाहिँ मुक्त हुन चाहन्छ भने। र अर्को दोस्रो कुरा, जस्तो कर्म त्यस्तै फल फल्छ भनेर भगवान बुद्धले भन्नुभएको कुरा हो। र अरूले पनि आजकल त भन्न थाले होलान्, त्यो त स्वाभाविक हो, किनभने हाम्रो आफैले प्रतिपादक गर्ने चिजहरू प्रायः जस्तो के हुन्छ, कपिराइट भन्छ नि, त्यो गर्ने चाहिँ प्रचलन बढी छ नि त। यसले गर्दाखेरि कुनै पनि चिजको कुनै पनि ठाउँको मान्छेलाई आकर्षण गर्नको लागि त्यही ठाउँको केही पोइन्ट लिएर नै उसलाई लिने हो क्या। यो गर्न पनि थालेका छन्। तर त्यस्तै चिजहरूमा लाटोले रस चाखेको जस्तो गरेर हिँड्नुभयो भने आफैले आफूलाई आफूले आफूलाई बर्बाद गरेको जस्तो, आफैले आफैलाई भिरको टुप्पोमा लगेर राखेको जस्तो, आफैले आफैलाई भाँचेको पुलमा हिँडाएर त्यहीँबाट खसेर जानु पर्या जस्तो त्यो हुन सक्छ। यसकारण होसियार हुनुहोस् भन्छु म चाहिँ। होसियार होस् एकदम हुनुपर्छ। तर प्रायः जसो मान्छेहरू कात्रो बिनाको मुर्दा जस्तै छन्, जसले जता उठाएर लग्यो त्यतै लाने। जीवित हुनुको के अर्थ हैन? यदि जीवित हो भने, तपाईँ विवेकशील प्राणी, विवेकशील मान्छे हो भने एकचोटि याद गर्नुहोस् म के गर्दैछु र यो चिजहरू सही हो कि गलत हो परीक्षण गर्नुपर्छ। परीक्षण बिना यत्तिकै छ नि डुलेर यत्तिकै भुलेर आफ्नो जिन्दगीलाई बर्बाद पार्नुहुन्न। अध्ययन गर्नुपर्छ, सुन्नुपर्छ, हर चिजहरूलाई छुट्याएर हेर्न सक्नुपर्छ आफ्नो नजरले। यदि होइन भने अघि भनेको जस्तै आफैले आफैलाई धोका दिएको जस्तो, आफैले आफैलाई दुष्ट बनाएर मै सत्य हो, मै राम्रो हो भनेर हिँडेको जस्तो मात्र हुन सक्छ। दिन दिनै दिन दिन दिनै पटक पटक भन्ने गर्छु, आफ्नो पुर्खा बेच्नमा तयार छन् हामी। हामीलाई एकचोटि विचार गर्नुहोस् त, तपाईँले तपाईँको आमा बेच्न तयार हुन्छ? तर बौद्ध धर्म तपाईँ हाम्रो कुलको लागि आमा हो। संस्कृति, संस्कार, संस्कृति, रिमठिमको कुरा, युलठिम छेठिम, यो सबै कुरा चाहिँ बौद्ध जस्तो हो। साना साना चिजमा लोभिएर। एउटा कथा भन्छु यहाँहरूलाई। पहिला कुकुर थिए के, कथा पनि होइन, यथार्थ कुरामा। कुकुरलाई दुई ठाउँमा उसले खाने चिज जे छ त्यही राखिदिए, उसको पछाडि जीवनभर पुग्ने र जीवन पश्चातलाई पनि काम लाग्ने चिज राखिदिए, तर उसको अगाडि एक दिनलाई पुग्ने राखिदिएको थिएँ। तर कुकुर के गर्यो थाहा छ? अगाडिको चिजमा भुलेर उसले त्यो खायो, पछाडि गरेर लगेको थाहा भएन। हो, यस्तै यस्तै हुन जान्छ। यसकारण आफ्नो पुर्खाको then या त्यति मात्र होइन है, फेरि पुर्खाको लागि गर्नु परेको हो र म पुर्खाको लागि जन्मेको हो र भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। त्यो होइन बिल्कुल। तपाईँ तपाईँको लागि जन्मेको हो। तपाईँ तपाईँलाई सुधार्न, तपाईँ यो किनभने यो जीवन पाउन यति कठिन छ। तपाईँले सङ्ख्यामा पनि हेर्नुहोस्, एउटा कमिलाको गुणमा चाहिँ पल्टाएर हेर्नुहोस्, त्यहाँ कति धेरै हुन्छन्। जुन हाम्रो यो गाउँमा जतिजना भएको मान्छेहरू भन्दा बेसी त्यस्तो हुन्छन् भने यो मनुष्य जीवन पाउन कति गाह्रो छ। भगवान बुद्धले सूत्रमा भन्नुभएको छ, जसरी एउटा ठुलो महासागर छ, महासागरभित्र चाहिँ आँखै नदेख्ने एउटा कछुवा हुन्छ र त्यो महासागरमा जुवा तपाईँहरूलाई थाहा हुनुहुन्छ नि है, पहिला पहिला हामीले गोरु नानी मेमो बजा जुवा त्यो पनि छ एउटा पाल भएको, अनि यसरी हल्लिरहेको छ हावाले, र त्यो आँखा नदेख्ने कछुवा 100 वर्षमा एकचोटि ऊ सागरको माथि या समुद्रको माथि घाँटी निकाल्छ। हो, त्यो निकाल्दाखेरि आँखा देख्दैन उसले, जुवा यसरी हल्लिरहेछ, तर जुवाको पालमा त्यो कछुवाको घाँटी पस्न सक्छ, टाउको छिर्न सक्छ, तर त्योभन्दा पनि कठिन चाहिँ मनुष्य जीवन पाउन कठिन छ। सिसाको घरमा केराउको दाना छर्दाखेरि बरु त्यहाँ अडिन सम्भव छ, त्योभन्दा पनि गाह्रो हाम्रो मनुष्य जीवन पाउन छ। एउटा उदुम्बर फुल भन्ने हुन्छ, त्यो फुल धेरै पुण्यवान व्यक्तिहरू जन्मिँदा या धेरै त्यो फुल उम्रिन धेरै कठिन कुरा छ। हो पुण्यवान बरु त्यो फुल उम्रेला, त्यस्तो कठिन भए तापनि उम्रेला, तर मनुष्य जीवन मनुष्य देह पाउन त्योभन्दा पनि गाह्रो छ। यो भन्दै गर्दा यहाँलाई लाग्न सक्छ हाम्रो बाउ आमा सबै चिज छ, हामी जन्मेको हम नि कसले बनाएको हो र, या अझ कतिले चाहिँ ईश्वरले बनाएको होलान् भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ, तर बिल्कुल गलत। त्यसो हो भने ईश्वरले बनाएको भने ईश्वर जस्तै सबै बन्नुपर्ने नि, किन चाहिँ ईश्वरको भन्दा अलग अलग व्यवहार हुन्छ त मान्छेमा? ईश्वरले बनाएको हौ होइन, यो हामीमा भएको चित्त विज्ञानको अटुट निरन्तरता पहिला थियो र अहिले आयो, अहिले छ भने पछि जान्छ। यो कसैले बनाउने होइन, तपाईँ हाम्रो आफ्नै कर्मद्वारा नै त्यो चिजहरू बन्दै जाने हो। यसैले तपाईँ हामीले आफ्नो कर्मले सुधार्ने साथै आफ्नो परम्परा आफ्नो धर्म संस्कृतिलाई मान्छेको तपाईँहरूले देख्नु भएको छ हिजो अस्ति यो प्रसङ्ग त निकाल्न नहुने हो र तापनि गाई काटेर खायो भन्ने चिजमा कतिको आन्दोलन भएको यहाँहरूले देख्नु भएको छ। हिजो अस्तिको काण्ड मात्र यहाँहरूले सञ्जालमा हेर्नु भयो होला, तामाङहरूको चाहिँ दिदीबहिनी दाजुभाइ बिहा हुन्छ भन्ने पनि त्यस्तो भनेको पनि यहाँहरूले सुन्नु भएको होला, सञ्जालमा देख्नु भयो होला। र तामाङको जनसङ्ख्या यति नै त्यति ओर्ले तापनि अझै पनि कमजोर हुनुको कारण के हो? यसको पछाडि रहस्य के छ? यो हामीले खोज्नुपर्छ। र गाई काट्यो भन्दाखेरि धरानमा गएर एक मिनटमा धरान सकाउँछु भनेर तामाङले काट्यो, तामाङलाई जेल हाल्नुपर्छ भनेर चाहिँ विभिन्न खालको धर्मगुरुहरू गएर उफ्रे, अनेक खालको त्यहाँ प्रदर्शन गरे, उनीहरूले शक्ति प्रदर्शन गरे, बल प्रदर्शन गरे। त्यो कुरा बिर्सिनु भएको छ? एकचोटि सम्झिनु, सम्झाउन चाहेको हुँ। उनीहरूको जस्तो क्रान्ति गर्नुपर्छ भन्ने होइन, तर एकजुट चाहिँ हुनुपर्छ, एकजुट चाहिँ हुनु जरुरत छ। तर एकजुट भएन भने यसरी नै अरूले पेल्यो, अरूले चेप्यो, अरूले हेप्यो भन्ने सन्दर्भमा होइन, तपाईँ हामी आफू आफ्नो ठाउँमा अडिग रहन नसकेर आफू कमजोर हुँदै गरेको भएको कारणले गर्दाखेरि हर ठाउँबाट प्रहार गर्दैछ भन्न खोजेको। अब यो प्रहारमा हामीले प्रतिशोध लिनु पर्दैन, तर हाम्रा पुर्खाले दिएका संस्कार, पुर्खाले सिकाएका चिजहरू छोड्नुभयो भने जिउँदै मरेको जस्तो मात्र हुन जान्छ। यसकारण हामीले त्यो चिज छोड्नु हुन भन्न खोजेको र सन्दर्भ थियो बुद्ध चिनेनन् भन्न खोजेको थिएँ एउटा, मैले त्यहाँ गएर रोकेको थिएँ। किन नचिनेको? चिनिहाल्छ नि, हाम्रै नेपालमा लुम्बिनीमा जन्मेको हो, हाम्रो त बुद्ध धर्म हो भनेर खुब फुर्ती गर्छन्, धक्कु लाउन आउँछन् हामीलाई। तर भगवान बुद्धले दिनुभएको उपदेश र शिक्षा के हो, उहाँको दर्शन के हो भनेर कहिले खोजी गर्नुभएको छ? हो त्यो नभएपछि हुने के? अनि खाली भाँडो जहाँ पुग्यो भने बच्छ मात्र, तर अर्थहीन भएर जान्छ। र कतिलाई लाग्न सक्छ हामी त लामो पढेका हौँ या हामी अब यस्तो छे पढेका हौँ, हामी पूजाआजा गर्न सकेका छौँ, यति भएपछि यही बुद्ध धर्म हो भन्ने लाग्न सक्छ। त्यसमा मात्र सीमित छैन, यो एउटा पाटो हो। तर त्योभन्दा ठुलो चाहिँ दर्शन, त्योभन्दा ठुलो उहाँले दिनुभएको 84,000 धर्म स्कन्ध भित्रको एउटा पाटो हो, तर त्यति धेरै छन्। के त्यो कसैले अध्ययन गरेर चाहिँ छोडेर अरूमा प्रवेश गर्नुभएको हो त? यदि होइन भने यो अरूको कमजोर होइन, हाम्रो कमजोर हो, हामीले अध्ययन नगरेको कमजोर हो।
नजिकको तीर्थ हेला हुन्छ भन्छन्। गरेको हामीले त्यही हो, तर तपाईलाई आपद पर्दा, तपाईलाई दुःख पर्दा या तपाईलाई विभिन्न समस्याहरू बाधाहरू आइपर्दा त्यही नजिकको देउता काम लाग्छ। याद गर्नु भएको छ? अब यहाँ कति प्राय हुन सक्छ, लामा मर्दाखेरि चाहिन्छ अनि हामी लामाले भनेर आएको भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। म धेरै ठाउँमा गएर भोगेको छु, लामाले थ्रेट जस्तो दियो, यस कारणले हामी आउनु बाध्य पऱ्यौँ भनेर आएको ठाउँ ठाउँमा म प्रवचन गर्न जाँदाखेरि त्यस्तो कुराहरू मैले सुनेको थिएँ, देखेको पनि थिएँ। यहाँ पनि त्यस्तो नहोला भन्न सक्दैन, यहाँ पनि त्यस्तो भएको हुन सक्ला, तर विचार गर्नुहोस्, जीवनभरि उँभो लाग्नुपर्ने ठाउँमा उँधो गइरहेछ भने लामाले एकचोटि दुईचोटि गरेर तपाईँ उँधो जान्छ? उँभो गइरहेको छ भने यसकारण तपाईँ उँधो जानु छ भने तपाईँ उँधो जानेपट्टि नै, उकालो चढ्नेपट्टि नै मार्ग रोज्नुपर्ने हुन्छ, होइन भने अनि पछि के गर्छ, फेरि त्यही घरमा काम छन्, फेरि त्यही घरमा विभिन्न हुन्छन्, अनि दोष लामालाई लाउँछ बिचरा, गलत आफू गर्ने, दोषी अरूलाई देखाउने। त्यो पनि हाम्रो यो प्रचलनभित्रै रहेको जस्तो अहिले आभास भएको छ मलाई, तर त्यस्तो होइन। मृतक नतारेको हुनसक्छ, किन तारेन, किन पिर्यो, कारण छ। उसलाई जीवनभर लामा गुरुहरूले भन्नुभएको उपदेश, अझ त्यहाँ लामा गुरुको सो इच्छाले भन्ने होइन, धर्म अनुकूल भन्नुपर्छ। भगवान बुद्धले जसरी दिनुभएको शिक्षा त्यही अनुकूलमा बसेर उहाँहरूले भन्नुहुन्छ। र अनि जीवनभर चाहिँ अरू चिज सुन्यो, बल छौन्जेल अरूमा नाच्यो, बल छौन्जेल आँखाको रमझममा पर्यो। तपाईँहरूलाई याद छ, आँखा यो दृष्टि आँखाको रमझममा परेर नै पुतली पनि बत्तीमा परेर मर्छ, थाहा छ? हो, यस्तै नै हो। आँखाको रमझम र बाहिरी रङ्गी चङ्गीमा चाहिँ यतिकै लाइन लागेर हामी कुद्नुहुन्न भन्छु म चाहिँ। विशेष गरेर चाहे बौद्ध धर्मै किन नहोस्, अनुसरण गर्नुभन्दा अगाडि अध्ययन गर्नुहोस्। अध्ययन गर्नु भएपछि तपाईँहरूलाई विभिन्न प्रश्नहरू जन्मिन्छ र ती प्रश्नहरू विज्ञ गुरुहरूसँग गएर तपाईँहरू तर्क वितर्क गर्नुहोस् र त्यो भित्र यथार्थ छ भने तपाईँहरूले अनुसरण गर्नुहोस्, यदि लाग्दैन त गर्नु के हैन। हो, कमजोर चाहिँ मैले भन्न खोजेको अध्ययन नगरिकन अरूका विविध चिजहरूमा, दुई दिनको रामछाया घामछाया के के लालचको चिजहरूमा, थोरै थोरै दिएको चिजहरूमा लोभिएर लालाहित भएर यदि त्यसको पक्षी लाग्छ भने त्योभन्दा मूर्ख, त्योभन्दा अरू कोही पनि हुन सक्दैन। यसकारण र आफैले आफैलाई या आफैले आफ्नो पुर्खा मारेको, पुर्खाको then मारेको जस्तो हुन सक्छ। यसकारण हामीले त्यो गर्नु हुँदैन। हामी विवेकशील प्राणी हो र हाम्रा पुर्खाहरू कति विद्वान थिए। अहिलेको मान्छेहरू हेर्नुहोस् त, फेसबुकमा भिड देख्छ, भिडको ठुलो कुरा होइन, भेडा पनि भिडै हुन्छन्, लाग्छन्, एकतर्फ मजाले लाग्छन्, त्यो ठुलो कुरा होइन, होइन। र सिंह नभएको सिंह छ नि, लाइन थियो नभएको ठाउँमा बिरालो पनि म सिंह हुँ भनेर बस्न सक्छ, मुकुट लाएर बस्न सक्छ। त्यो मुकुट चिन्नुपर्छ। मुकुट चिनेर आफूले यो सत्य, यो गलत, यो राम्रो, यो नराम्रो हर चिजहरूलाई आफूले छुटाउन सक्ने हुनुपर्छ। यदि होइन भने सधैँ हिलोमा डुबेको हात्ती जस्तो हुन्छ। हात्ती पनि हिलोमा डुबेपछि मर्छ नि, हो त्यस्तै हुन सक्छ। यसकारण पाएको चिज, हर चिजहरू यहाँहरूको अगाडि आएको छ भने त्यो चिजलाई पल पलमा परीक्षण गरेर जसरी सुनलाई कसी लगाएर चेक गर्छ हो कि होइन भने त्यसरी नै चेक गर्नुपर्ने हुन्छ। आजकल टल्किने यो पहेँलो त कति छन् कति छन्, सेतो टल्किने चाँदी जस्तो कति छन् कति छन्, तर यही चाँदी हो भन्नको लागि परीक्षण गर्नु जरुरत छ। यसकारण यहाँहरूले के गर्नुपर्छ, परीक्षण गर्नुपर्छ। अब बुद्ध के हो भन्ने कुरामा चाहिँ अब जान्छु म। साङ्गे भन्छ, बुद्ध के हो, बुद्ध धर्म के हो, अझ जान्छु। साङ्गे बुद्ध है, साङ भनेको हामीले नै साङसी लदोला, सँगै दुलु जम्मै ब्याङ्सी साङ्ला लदोजी भन्ने हाम्रो पनि याङ तामाङलाई नै थेराम गर्दा मोला होइन हो। हेरङ मन Sangye Chomden देसन साङ बिबजा राङला चो सेमला वरिपरि चिबा ताबा न्युनमोङ पगादे दोस्याक सेदा तिमुक ngaजल ठादोक पाङ मुलमाले हो थेगदे जम्मै ब्याङजी। यसलाई न्युनमोङ डिब्बा त सेजे डिब्बा भन्छ। थे जम्मा दान अझ निकाल्दिसी ब्याङ हामस्युजी थेजे ना हिम्बा सेजे डिब्बा बिबजा हाराङमा बाइमासम ngala यारी मुबजाम चुरी आरे फेरि फटाजिम जो खाली या ओन्जे मुब बिब मन त्यस्तो होइन है, उदाहरण भन्नु खोज्या। ngala यारी नो थान्जी पाइ बाङसम नोला डल्लुङाइ ब्याङजी तसैनुन ngala यारी नोला बास्नम चिलमाले चिलकी आजी गन्ध हो हेराङमान न्योनमोङ बकादे जम्मै ब्याङसु सैनुन थेगलाम साङसैनुन अर्कुन थे न्योनमोङ पला जागर तब थे गन्ध बासना सेजा सेजे डिपा हो थेगदे जम्मन ब्याङसु जिम्बा थेदा साङ बिला गे बिब तिगोम साङ्गे साङ्गे बिब जाजा जितावा खेनपे हिसे झिङे खेनपे हिसे यावत ज्ञान यथा ज्ञान बिब तब मोला है। यावत ज्ञान चु संसारला जति मुबगदे जम्मै सामान गदे तिग्दमै थेला लक्षण छेङी थेला स्वभाव ngो या थेला तिगे तिगे मुब थेला गुण गदे जम्मै खेनसुबा थे ज्ञान मुसुब जम्मै परिपूर्ण तबा थेजे ना हिम्बा यथा ज्ञान बिबजा मुसै नुन चु जम्मै वस्तु गदेला वास्तविक स्वभाव बिबजा मैमा नारिम जस्तै चु कपला बिर्को थोपो चु कपला थोपो हानाङ जिम बाङसी नै माइसिगेन निबाहम चुरी रङ गदे कलर गदे खादोक चुगदे म्राङ लगाई लेचिन जम चु टुक्रा टुक्रा लसमा हानाङ जिम बाङसी माइमा नारिम लास्टरी चु कपला थोपो बाङमन आस्याप चु जकी गोब्दा गार्दाला शून्य हो थे जम्मै नुन था त सुजिम्बा था त जिबरी साङ्गे विभिन्न या बुद्ध विभिन्न सधैँभर स्यान्दो तिगन विभिन्न जागृत बिमुलो माले हन्नमा यार्सन हन्नमा तिग्दामरिन होस मुबा जागृत तबा हेदन साङ्गे हिन्न बिसेका देशे बिमुला है। हो हेराङमा तबसेगा साङ्गे बिबोम जो ओजो शुद्धोदनला कोला जन्मैदे राजदरबारी जन्मैदे राजकुमार दोषी ग्याल्से दशी माम्जा अझ साङ्गे बुद्ध विवाहिन तोदे जम्मै ज्ञान गुण पूर्ण लजिम्बा आफू क्लादो ते ब्याङदो ते जम्मै ब्याङजिम्बा तका साङ्गे विभिन्न ओतगेन विवाहिन हो चु काम ज गोदो हिन्ना के हो थे हल्ला से क्लादो बा या चु हराङ लसी माम याङ से ज्ञान प्राप्त लदो बिबु गुरु जा भगवान साङ्गे से सुङसी थान मला लानन कागदे मोला थे लोप तोला याङ से हो याङला नजर साङ्गे बिबजा मी हिन्ना भगवानले अर्कोले उद्धार गर्छ ईश्वरले उद्धार गर्छ भनेर हामी भाग्छ नि, यो बिल्कुल गलत हो है। ईश्वर के पनि होइन, उनीहरू पनि मुक्त भएका छैनन्। उनीहरू आफू मुक्त नभएको व्यक्तिले अरूलाई उद्धार गर्न सक्छ? उनीहरूसँग क्लेश छ, उनीहरूसँग रिस छ। ईश्वर भनेर प्रार्थना गरुन्जेल ब्लेसिङ दिन्छ, आशीर्वाद दिन्छ। तपाईँले प्रार्थना गरेन भने तपाईँ शैतान हुन्छ, रिस उठ्छ, तपाईँलाई विपक्ष तपाईँलाई छुटाएर छ नि तपाईँलाई नराम्रो देखाउन थाल्छ। भगवानको गुण पक्ष र विपक्ष छुटाउने हो? हो, त्यस्तो भगवान हुन सक्छ? मेरो प्रश्न। यदि उसलाई मन पराउने जति सबै उसको अनुयायी हुने, मन नपराउने जति सबै उसको दुश्मन हुने, रुष्ट हुने, पापी हुन्छ भने, त्यस्तो खालको विभेदको धार उभाउँछ भने के त्यो भगवान हुन सक्छ? मेरो कुरा सक्छ जस्तो लाग्छ? हो। किन तपाईहरुलाई मन परेन हो? कसैले हो पनि भन्नुहुन्न, होइन पनि भन्नुहुन्न, सबैजना निदाउन खोज्नुहुन्छ। के हो?
अल्छी लागेको हो? यसैले र कसैलाई दण्ड दिन्छ भने या कसैलाई चाहिँ आशिष दिन्छ भने ऊ पनि भगवान हुन सक्दैन। भगवान त्योबाट मुक्त हुनुपर्छ, दण्ड दिन र आशिष दिनबाट मुक्त हुनुपर्छ, तब मात्र भगवान कहलिन सक्छ। त्यसमा पनि गुण हुनुपर्छ, लक्षण हुनुपर्छ। यत्तिकै यो शब्दहरू यत्तिकै बनेका होइनन्, हर चिजमा अर्थपूर्ण भएर योग्य क्षमता भएर नै यो चिज बनेका हुन्। यस कारणले भगवानले न हामीलाई उद्धार गर्छ, न हामीलाई खाना दिन्छ, न हामीलाई दण्ड नै दिन्छ, न के नै दिन्छ, के पनि दिन सक्दैन। एक्ज्याक्टली आफैले हो। अवश्य तपाईँको कर्मले तपाईँले सजाइदिन्छ, तपाईँको कर्मले तपाईँलाई नै उपकार गर्छ। यसकारण कर्म बदल्नुपर्छ, धर्म बदल्ने होइन, बाटो बदल्ने होइन, आफ्नो कर्म बदल्नुहोस्। जबसम्म कर्म बदलेको हुँदैन तबसम्म तपाईँहरूले जति नै धर्म बदल्नुहोस्, जति नै बाटो बदल्नुहोस्, कहीँ पनि सुख शान्ति पाउनेवाला छैन। र कुनै कुनै मित्रहरू मेरो पनि थियो, अन्य धर्मको पनि मेरा नजिकका मित्रहरू हुनुहुन्थ्यो, बारम्बार तर्क हुन्थ्यो हामी। र जब बिमारी हुन्छ सबै सन्चो हुन्छ भन्थ्यौँ, तर उहाँले दिउँसो चाहिँ ल्याउँदैन थियो, राति बिमार म भएको ठाउँमा लिएर आउँथ्यो, फुकिदिनुहोस् न भन्छ। ईश्वरले सन्चो पार्ने कहाँबाट फुक्ने, म त ईश्वर होइन भन्छु। यस्ताहरू यस्तो यो साना साना जुन चिजहरू तर यस्तरी मोहित गराउँछ मान्छेलाई, किनकि मान्छे प्राय जसो के हो, मति भ्रष्ट भएर गइरहेको हुनसक्छ, व्यवहार भ्रष्ट भएर गइरहेको हुनसक्छ। र त्यो अवसर लिनको लागि चाहिँ अनि मान्छेले एउटा आश्रय खोजिरहेका हुन्छन्, क्या आधार खोजिरहेका हुन्छन्। तर सही आधार नपाइसकेपछि ऊ पनि के हो, जहिले दासी बन्नुपर्ने हुन्छ। तपाईँले सुन्नु भएको छ, तपाईँ कुनै पनि चिज अनुसरण गरेर तपाईँ त्यो जस्तै बन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ? कसैले भन्दैन। तर भगवान बुद्धले के भन्नुभएको छ? तपाईँ बुद्ध हुन सक्छ, तपाईँ भित्र बुद्ध जन्माउन सक्ने बीज तपाईँहरूसँग छ, सम्पूर्ण प्राणीहरूसँग बुद्ध बीज छ भन्नुभएको छ। हो कि होइन? तपाईँले आफूले त्याग्नुपर्ने कर्मलाई त्यागेर अनुसरण गर्नुपर्ने चिजलाई अनुसरण गर्दै पुण्य सम्भार सञ्चित गर्दै यहाँहरूले प्रज्ञाको द्वार उजागर गर्न सक्नुभयो भने या आफ्नो चित्तको स्वभावलाई यहाँहरूले साक्षात्कार गर्न सक्नुभयो भने तपाईँ पनि बुद्ध हुन सक्छ, नौलो कुरो होइन। तर अरूमा दासी बनाउँछ, चेला हुन्छ, अनुयायी हुन्छ, पुत्र होलान् होइन, तर तपाईँ त्यो जस्तो कहिले पनि बन्न सक्दैन। यसकारण यस्तो भ्रामिक चिजमा, यस्तो भुल भुलायामा, बच्चाले चक्लेट दिएर फकाएको जस्तो चिजहरूमा तपाईँहरू फसिनु भयो भने आफैले आफूले बर्बाद गरेको हो भन्ने कुरा याद हेक्का राख्नुहोस्। तपाईँलाई कुनै न कुनै दिन यो चोट पर्छ। मैले फेरि यहीँ यस्तो होला या यहीँ मैले त्यो भएको होला भनेर भन्न खोजेको होइन है। तपाईँले याद गर्नुहोस्, जीवनमा मैले धेरै ठाउँमा गएर देखेको छु, यहाँलाई पनि सचेत हुनुहोस्, होस पुऱ्याउनुहोस्। मैले बारम्बार भन्ने गरेको छु, तिनवटा चिज नगुमाउनुहोस्। तिनवटा चिज के छ थाहा छ? यदि यो तिनवटा चिज गुमेको मान्छे मान्छे होइन। मैले हिजो अस्ति पनि भनेको थिएँ उहाँहरूलाई, धेरै हाँस्नुभयो। तिनवटा चिज ढेन्पा, सेसिन, भग्यो भन्ने तिनवटा चिज हुन्छ। यो एकदमै हुनुपर्छ। यही नभएर नै मान्छे बिथोल्ने हो, यही नभएर नै मान्छे फस्ने हो, यही नभएर मान्छे दासी बन्ने हो। यसकारण यो चिज हुनुपर्छ। र यो नभएपछि आफूले आफ्नो यो जीवन संसारमा रहेका जति पनि धन सम्पत्ति, सुन चाँदी, हिरा मोती, बेडुरी जति छन् त्यो सबै जम्मा गरे पनि तपाईँले यस्तो जीवन फेरि फेरि किन्न पाउँदैन। किन्न पाएको रेकर्ड छ? अनित्य छन् यो जीवन, एक दिन जानुपर्छ। जानुपर्छ भने निराशा हुने होइन, अझै यो रत्नले अझ महारत्न बनाएर जान सक्नुभयो भने त्यो तपाईँ हाम्रो लागि, तपाईँहरूको लागि पनि राम्रो हुन सक्छ अझै पनि।
होइन भने यो रत्नले खोस्टमा बेचेर हिँडेको जस्तो हुन सक्छ, या रत्नको खानीमा पुगेर खाली हात फर्केर हिँडेको जस्तो हुन सक्छ, या अर्को समुद्रको नजिक गएर तिर्खाएर मरेको जस्तो हुन सक्छ। त्योभन्दा दुःख लाग्दो दुर्दशाहरू के होला? केही छ होला? समुद्रको नजिक बसेर तिर्खाएर मर्नु पर्यो भने त्योभन्दा अरू के होला? यसकारण यहाँहरूले यो तीनवटा चिज चाहिँ, यो तीनवटा चिज गुम्यो भने त्यस्तै हुन्छ है। तर यो तीनवटा चिजलाई यहाँले सदैव चाहिँ आफूले मनमा, व्यवहारमा, हर चिजमा आफूले प्रयोग गर्न सक्नुपर्ने हुन्छ। के के हो त? एउटा स्मरणको कुरा आयो। हामी प्रायःजसो होस या स्मरण भन्दा पनि विस्मृति भन्छ नि, नसम्झिनेमा पुग्छौँ। हो, नसम्झिने यो स्मरण नभएकै कारणले गर्दाखेरि पुर्खा बेचिसकेका छन्। पुर्खाले दिएका हरेक दुःखले दिएका चिजहरू सबै बेच्न थालिसकेका छन् स्मरण नभएको कारणले। पुर्खाले अनुसरण गर्दै आउनुभएको यथा चिजलाई स्मरण गर्न नसकेकै कारणले गर्दाखेरि बाटो बदल्नु परेको छ। यसैले स्मरण भनेको हर चिजमा हुनुपर्छ। म के गर्दैछु, म के गर्नुपर्छ। हामी दिनमा 24 घन्टा हुन्छौँ। 24 घन्टामा पनि तपाईले याद गर्नुहोस्, आफूलाई एक्लो बसेर याद गर्नुहोस्, कतिचोटि बेहोसी हुन्छौँ हामी। किनकि गर्नुपर्ने एउटा हो, तर हामी नगर्नुपर्ने चिजमा बढी तल्लीन भएर एग्रेसिभ भएर अगाडि बढेकोहरू हुन्छन् क्या। यसैले गर्दा सिद्धि हुनुपर्ने कामहरू, पूर्ण हुनुपर्ने कामहरू भताभुङ्ग हुन थालेको छ। हिजो त बरु फाटेको कपडा टालेर लगाउँथ्यो, आज त टालेको पनि सबै च्यातेर गइसकेको अवस्था छ। मान्छे कपडा नलाउँदैमा मात्र नाङ्गो हुँदैन, मान्छे व्यवहारले पनि नाङ्गो, व्यवहार कुशल छैन भने मान्छे नाङ्गै हो। याद गर्नु भएको छ, विचार गर्नुहोस् त। किनकि व्यवहार राम्रो छैन भने उसँग कोही पनि नजिकिँदैनन्, टाढैदेखि ऊबाट भाग्ने प्रयत्न चाहिँ गरिरहेका हुन्छन्, कसरी ऊबाट छुट्यौँ भन्ने प्रयत्न गरिरहेका हुन्छन्। जसरी नाङ्गो मान्छे देख्दा छिछि लाज लाग्यो भनेर घोसे मुन्टो लगाएर पछाडि फर्किन्छ, यस्तै व्यवहार गरिरहेका हुन्छन्। यसकारण कपडा लाउँदैमा मात्र आफू सबै चिज छोपेको भन्ने कुरा यो कहाँ कहाँ पुगेर त्रुटि पनि हुन सकिन्छ। यसैले व्यवहार राम्रो बनाउनु, जसको लागि स्मरण पनि चाहिन्छ। थाहा छ तपाईँहरूलाई, छ्याङ रक्सी खाएको मान्छे सुरुमा के हो, यो प्रमाद भन्छ नि, होस पनि हुँदैन उनीहरू, स्मरण के पनि हुँदैनन्। म के गर्नुपर्छ, मैले घरमा गएर के को निर्वाह, भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू सब चिज बिर्सिन्छन् उनीहरू। र मैले हिजो अस्ति नै भनेको थिएँ, मैले मेरो आँखाले देखेको चाहिँ जब त्यो चिजहरू सेवन गर्छौँ मान्छे धेरै कुराले मताउँछ है, छ्याङ रक्सीले मात्र होइन, आसक्तिले पनि मताउँछ, लोभले पनि मान्छे मात्छ। त्यो बेलामा उसले के पनि देख्दैनन्, उसले त्यही सर्वे सर्वे देखिरहेको हुन्छ। तर मैले देखेको एउटा घटना चाहिँ छ्याङ रक्सी पिएर लड्डु भएर सुतेछ, बिचरा कुकुरले गएर तिमी त माथि छ हजुर भनेर उसलाई ठुसोल गरिदिएछ क्या। यो मैले देखेको कुरा हो। अझ उहाँको गाउँमा त यसरी चाटिरहेको रहेछ, माया गरिरहेछ, त पनि म जस्तै हो नि भनेर, मभन्दा फरक रहेनछु भनेर माया गर्दै गरिरहेको पनि देख्यौँ के उहाँको गाउँमा पुग्दा। अनि अर्को त त्यो त भयो भयो, त्यसले के जनाइरहेको थाहा छ? मान्छे पनि मति भ्रष्ट भयो भने, मान्छे विविध कुराको लालचमा पर्यो भने म पशु बराबरै हो भनेर पशुले उसलाई ज्ञान सिकाउन खोजिरहेको छ, तर त्यो पनि थाहा छैन। र अर्को कुरा के पनि देखाएको छु भने त्यति मात्र कहाँ हो र, गाउँघरमा त अहिलेको जस्तो चर्पीहरू छैनन्। अनि अरूले फाल्छु भनेको ऊ चाहिँ गएर त्यसमै डुबेर बस्छन् क्या। त्यस्तो पनि देखाएको छु। के को कारणले? होस गुमाएको कारण, स्मरण नभएको कारणले यस्ता यस्ता घटनाहरू घटिरहेका हुन्छन्। यसैले स्मरण पनि हुनु पर्यो भन्न खोजेको हो। र अर्को कुरा, स्मरण एउटाले मात्र काम लाग्दैन। यदि स्मरण एउटा छ भने एउटा आँखा त भयो, अर्को आँखा नभए जस्तो हो। त्यसको लागि अर्को के हुनुपर्छ भने सेसिन भन्छ नि, सम्प्रजन्य। कुडी सिरे चिकिसुगो। अनि सम्प्रजन्य बिबुजा तिगोम बाइ बाउँसम जो डेनपा जे मुसे आता थेला लागेर डेन सिमाम नुन ङाला लुइ ग्यालाम तिग लजे मुला, ङाला ङाक ग्यालाम तिग लजे मुला, ङाला चु सेम ग्यालाम तिग लजे मुला बाङसी बारम्बार याङने याङदु ह्राङसे चेक लस्युतोःला। ङा तिग लजिबा चिमुम। थे आरेनी बाङसेनुन काठमाडौँ यार दोबा मी मार सर्लाहीरी दोखम्ला। थे तबासे ङा काठमाडौँ निबाइगेन जिमगी आहिन्बा जिम है ग्यालामनुन चेक लसी लसी सेतोःला। हिन्ना कि आहिन? स्मृति र सम्प्रजन्य पटक पटक आफूले गरेका कार्यहरू गलत छ कि छैन, के गरिरहेछ भन्ने कुरा याद गर्नु जरुरत छ, हेर्नु जरुरत छ। त्यो पनि केले हेर्ने भन्ने हुन्छ फेरि। ए हेर भनेछ भनेर यस्तो मात्र आँखा डेरो गरेर मात्र हुँदैन, विवेक प्रयोग गर्नु पर्यो। आफूमा भएको सो विवेकलाई प्रयोग गरेर मैले गरेका कुराहरूले कसैले हानि पुर्‍याएको छ कि छैन। यो भन्दाखेरि गुरु आफै त यहाँनिर स्मरण गुमाइरहेको रहेछ, सम्प्रजन्य गुमाइरहेछ, अरूलाई गाली गरिरहेछ भन्ने यहाँहरूलाई लाग्न सक्छ। त्यसले भनेको होइन, मैले देखेर आएको र मैले सम्झेर नै, स्मरण गरेर नै, भेटेरै यही कुरा भनेको हो फेरि। किनकि मेरो कर्तव्य सचेत गराउनु हो, हिँड्नु नहिँड्नु, गर्नु नगर्नु त्यो तपाईँहरू आफैमा भर पर्ने, निर्भर पर्ने कुरा हो। न मैले डोराएर लाने पनि होइनन्, मैले यहाँहरूले गर्नुभएका सक्ने पनि होइन। यदि सक्छ भनेर कोही माइकलाल निक्ल्यो भने त्यो गलत हो भन्ने कुरा यहाँहरूले बुझ्नुहोस्। यसैले हामीले के हुनुपर्ने रहेछ, अर्को सम्प्रजन्य हुनुपर्छ। अर्को कुरा भनेको चाहिँ भगवे भन्ने हुन्छ। होसियार, होसियार, होसियार। यो भगवान बुद्धले धेरैचोटि भन्नुभएको पनि हो। होसियार हुनुहोस्, होस हुनुहोस्, होसियार हुनुहोस्, खतरा हुन सक्छ। तपाईँ अगाडि मात्र त्यो बाटो फराक देख्नु भएर, फराकिलो देख्नु भएर म गाडी लगेर जान्छु भनेर जानुभयो भने यदि उता बाटो साँघुरो छ भने तपाईँहरू के हो, दुर्घटना हुन्छ, पुल्टुङ्ग भएर जान सक्छ। यसैले कहाँसम्म पुग्ने या त्यहाँको बाटोको अवस्था चाहिँ अहिले यहाँ भएको जस्तो आफूले देखेको जस्तो छ कि छैन, त्यो कुरा चाहिँ आफूले होसपूर्वक विचार गरेर बुझेर अनि मात्र तपाईँहरू लाग्नुभयो भने चाहिँ तपाईँहरू दुर्घटना हुनबाट जोगिन्छ, होइन भने पल पल क्षण क्षण दुर्घटना हुन सक्छ। यसकारण यो कुरा पनि यहाँहरूले हेक्का राख्नुपर्ने जरुरत छ। र मैले भने यहाँहरूलाई जीवन त अमूल्य छ, हैन? यसको कुनै पनि मूल्य लिएर तोकेर यहाँ किन्न सक्ने चिज आजसम्म केही पनि बनेका छैनन्। र त पनि अनित्य पनि छ भन्ने कुरा चाहिँ फेरि बिर्सनुहुन्न है। आज रहेका मान्छे भोलि पनि बित्न सक्छ, या अहिलेको अहिले पनि हामी यहाँ जम्मा भइरहेको पनि छुट्न सक्छ। यो सबै चिजहरू यसरी अनित्य नै हुन्। यसकारण हामीले बाँचुन्जेलसम्म यो व्यर्थका चिजहरूमा पक्षी लागेर या पक्षपाती कुराहरूलाई बढी आफूले ग्राह गरेर धारण गरेर बस्यो भने चाहिँ त्यसले जीवनमा घाटा बाहेक नाफा पाउनेवाला छैन। यसकारण फेरि घाटा र नाफाको कुरा गर्दाखेरि मलाई नाफा कमाउनु नै छैन, घाटा भयो नि होस्, तँलाई के को चासो भन्ने यहाँहरूलाई लाग्न सक्छ, त्यो पनि होइन। तपाईँहरूले गर्नुभएको चिजले मलाई नाफा हुने के पनि छैनन्, तर यहाँहरू आफैले यी चिजहरूलाई, मैले भनेका कुराहरूलाई विचार गर्नुभयो भने चाहिँ यहाँहरूले के गर्नुहुन्छ, त्यो चिजले तपाईँ आफैले आफ्नो व्यवहारलाई परिणत गरेर ती अकुशल कर्महरूबाट जोगिएर कुशल कर्म गरेर चाहेको सबैको अन्तिम इच्छा चाहना भनेको सबैले हर चिज जोडेका भनेको सुख शान्ति आनन्द समृद्धि पाउनको लागि गरेका हुन्छन्। र त्यो चिज पाउनु छ भने आजैदेखि तपाईँले आफ्नो व्यवहारलाई सुधार्नु जरुरत छ, होइन भने पाउँदैन। पानीमा डुबेर के के लिँदैमा कहाँ पाउँछ र? त्यो सबै पखालिने भएको भए त्यो हुँदैन। आफ्नो आफूले बदल्नुपर्छ। अब केबाट बदल्ने? शरीरबाट। तपाईँहरू सबैले चाहेको सुख होइन? यहाँ पूजा गर्छौँ, विदेश जानुहुन्छ, धन पैसा कमाउनुहुन्छ, हर चिज यहाँले आर्जन गर्नुहुन्छ, त्यतिलाई लाग्यो रे। सुख याङला, गाई आयाङ चाहिँ कोलासे याङला, कोलासे आयाङ चाहिँ नातिसे याङला, छेकन कोनमेसे याङला भन्ने होइन, त्यही हो। तर मान्छे के हो, त्यो चिज नपाउँदा नै के हो, मान्छे जिन्दगी बर्बाद भएर गइसकेको अवस्था हुन्छ। किनभने हाम्रो ठिक उल्टो भएको छ। हुन त अज्ञानताले गर्दा, ज्ञान गुणको कमीले गर्दा पनि त्यो हुन सक्छ। हामी खोज्ने चाहिँ सुख, आनन्द, शान्ति, तर बिउ काम चाहिँ के को गर्छ? जहिले पनि दुःखै दुःख रोप्ने चिज मात्र, दुःखै पैदा गराउने चिज तपाईँ हामीले रोपेर हिँडेका हुन्छौँ। यदि सुख पाउनु छ भने सुखको बीजलाई आफूले रोप्न सक्नुपर्छ, होइन भने दुःखको बीज रोप्ने र सुख पाएन भन्दै गुनासो गर्छ भने त्यो पनि एउटा मूर्ख हो, अर्को खालको मूर्ख हो, पटमूर्ख कि के भन्छन् त्यस्तो खालको हो। यसकारण आफू सुख शान्ति आनन्द प्राप्त गर्नु छ भने आजैदेखि तपाईँहरूले आफ्नो शरीरलाई शुद्ध बनाउनुहोस्। शरीरलाई शुद्ध पानीमा चोपालेर मात्र हुँदैन, सफा कपडा लाउँदैमा मात्र हुँदैन। धन सम्पत्ति पर्याप्त कमाउँदैमा शरीर शुद्ध हुन्छ भन्ने छैन। धन सम्पत्ति के ठुलो कुरा हो र? चोर्नेले पनि कमाउँछन्, ढाँटेर पनि मान्छेले कमाएका छन्, तर कर्मको फल उसले पनि भोग्छ। सबभन्दा ठुलो सम्पत्ति कमाउनु भनेको चाहिँ आफ्नो शरीर शुद्ध, मन शुद्ध, वचन शुद्ध गर्दै आफ्नो चित्त सन्ततिमा प्रज्ञाको उजागर गर्दै जानु भनेको त्यो जस्तो सम्पत्ति कुनै पनि चिजले किन्न सक्दैन। इमान्दारी किन्न सक्ने कुनै पैसा आजसम्म बनेको छ? छैन नि। अब शरीर शुद्ध कसरी बनाउने? थाक्नु भयो हो? थाक्नु भयो हो तपाईँहरू? फ्रेस हुनुपर्छ है। यस्तो निनौरो तरिकाले त तपाईँहरूले उपस्थिति चाहिँ हुन्छ, तर तपाईँहरूको मनमा बस्दैन। एकछिन हात यस्तो चलाउनुहोस्, अलि फ्रेस हुन्छ। हो, एक ठाउँमा भयो तपाईँहरू, अलि उठ्नुहोस्, बस्नुहोस्, अलि फ्रेस, अनि अलि फ्रेस उ गर्नुहोस्, फ्रेस हुनुहोस् त। तपाईँहरू फ्रेस भएन। अब शान्त भयो है। मैले शरीर शुद्ध बनाउनेको कुरा गरिरहेको थिएँ। शरीर शुद्ध बनाउन सुरुमा के गर्नुपर्छ? हिंसा हत्यालाई त्याग्नु पर्ने हुन्छ। तर यो गाउँमा पनि आउँदाखेरि अझै हत्या हिंसा त्यागेको छैन छ कि भन्ने आभास भयो कि। तर तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ प्राणी हत्या गर्दै गरेको बानीले बिस्तारै बिस्तारै के हो, आफ्नो बाउ आमा पनि देख्न छोड्छ। हत्याले के गर्छ, हिंसा हत्याले अझ प्रोत्साहन गर्दै अन्ततगत उसले सबै चिजहरूलाई के गर्न सक्छ, उसले मार्नको लागि ऊ पछि पर्दैन, पछि पर्दै पर्दैन। यसकारण हत्या हिंसा त्याग्यो भने मात्र तपाईँको शरीर पनि शुद्ध हुन्छ। र अर्को हिसाबले तपाईँहरूलाई मैले उहाँहरूलाई त भनेको थिएँ न्युङ्ने बस्नु भएकोहरूलाई, र अरू नसुनेकोहरूले तपाईँहरू मसान घाटदेखि डराउनुहुन्छ? डराउनुहुन्छ नि। तर तपाईँको घरको किचन भान्साघर मसान भएको चाहिँ तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन त? तपाईँको पेट मसान घाट हुँदाखेरि तपाईँलाई डर लाग्छ कि लाग्दैन? त्यहाँ त लास कतिौँ गयो गयो नि अहिलेसम्ममा। त्यो चाहिँ लास होइन? लास हो नि, सबै लास हो नि। उसको चित्त विज्ञान गइसकेपछि ऊ लासै भयो नि त। अब सोच्नुहोस्, लास खाएर बाँच्ने चाहिँ को रहेछ? मान्छे। र अर्को कुरा याद गर्नुपर्ने, हामीलाई भएको वेदना, हामीलाई जस्तो खालको दुःख आइपर्छन् या जस्तो खालको हामीलाई अनुभूति हुन्छ, ती अनुभूतिहरू चाहिँ प्राणीहरूले पनि लिन्छन्। यदि होइन भने उनीहरू चिच्याउनु नपर्ने। अझ यो दसैँ के के भन्नेतिर त भैँसीले त आँसु झार्छ अरे यसो गरेर, देख्नु भएको छ। तर तपाईँहरूले यो कुरो बिर्सनु भएन, यो स्मरण नभएरै चाहिँ यो भएको हत्या हिंसा बढी भएको किन थाहा छ? हाम्रो जन्म यो मात्र होइन, पहिला जन्म जन्मान्तरसम्म बाउ आमा नगरेका कुनै पनि प्राणी छैनन्। के आमा काटेर खाँदाखेरि खुसी लाग्छ? लाग्छ। र अर्को कुरा चाहिँ फेरि देवी देवतालाई माग्छ रे, दिनुपर्छ रे। अचम्म। देवी देवताको नजरमा के हुन्छ रे? सबै प्राणीहरू चाहिँ छोराछोरी जस्तो हुन्छ रे। फेरि त्यही मुखले भन्छन्, छोराछोरी हुन्छ भने छोराछोरी लगेर आमाको अगाडि काट्दा चाहिँ आमालाई के खुसी भएर आमाले त्यसको मासु रगत ग्रहण गरेको आजसम्म देख्नु भएको छ? र अर्को कुरा, त्यस्तो होइन हो, चराचुरुङ्गीदेखि किरा फट्याङ्ग्रादेखि कुनै पनि हाम्रो बाउ आमा नगरेको कुनै पनि छैनन्, कुनै पनि छैनन्। र एकले अर्कालाई खाइरहेको छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ, हामीले चाहिँ किन खान नहुने, होइन भने उनीहरू चाहिँ बढी भएर हामीलाई खाइहाल्छ नि भन्ने तपाईँहरूको पनि सोच हुन सक्छ। त बिल्कुल गलत। आजसम्म राष्ट्रिय निकुञ्जदेखि लिएर नेपाल सरकार नै लागेर संरक्षण गरेको जीवहरू के के हो? गैडा, बाघ, हात्ती। त्यसो हो भने यिनीहरूको सङ्ख्या बढेर हामीलाई खाइसक्नु पर्ने नि, झनै लुकेर लुप्त भएर जान्छ, संरक्षण गर्नुपर्ने हुन्छ। किन हो? त्यसरी तिनीहरूको सङ्ख्या बढेर हामीलाई खाने पनि होइन। हामीले चाहिँ पालन गरेर उत्पाद गरेकै कारणले बढी भएको हो। यसकै कारणले सबैभन्दा बढी रोग निम्त्याएको अहिले हाम्रो शरीर कमजोर भएको भने यसका कारण पनि छन्। किनकि यो म एउटाले भनेको होइन कि अहिले विश्वमा वैज्ञानिकहरूदेखि लिएर डाक्टरहरूदेखि लिएर विज्ञ व्यक्तिहरूदेखि लिएर उहाँहरूले नै यही तथ्यहरू चाहिँ प्रमाणित गर्नुभएका छन्। यसकारण हामीले चाहिँ के गर्नु हुँदैन, हत्या हिंसा भन्ने चिजहरूलाई चाहिँ हामीले त्याग्नु पर्ने हुन्छ। तर एकले अर्काले खाइरहेका हुन्छौँ, त्यसमा के गर्ने भन्ने लाग्न सक्छ। तपाईँ पशु हो र? उसलाई पशुमा त विवेक हुँदैन, उसलाई राम्रो गर्नुपर्छ, अर्काको बालीमा गएर खानु हुँदैन, या घरभित्र जानु हुँदैन, या अर्काको लिएर यस्तो गर्नु हुँदैन भन्ने उनीहरूसँग ज्ञान हुन्छ? हुँदैन नि, विवेक हुँदैन। यस कारणले गर्दाखेरि उनीहरू एक अर्कामा चाहिँ एउटा सेवन गर्ने या खाने त्यस्तोहरू भइरहेका छन् भने हामी मान्छे पनि फेरि त्यही हुन थाल्यो भने पशुभन्दा निच दर्जामा हामी कहलिन सक्छौँ। यसैले हामीले विभिन्न चाडको नाममा, पर्वको नाममा, बिमारीको नाममा हत्या हिंसा बिल्कुल गर्नु हुँदैन। तपाईलाई लाग्न सक्छ बिमारी त निको हुन्छ त काटेपछि भन्ने सक्छ। निको भएको होइन, निको भएको भने बार बार किन बल्झिन्छ? निको भएको हो? होइन। मेरो विचारमा निको भनेको कहिले पनि बिरामी नहुनेलाई निको भएको मान्छु म। तर र अहिलेसम्म तपाईँले सुन्नु भएको छ, त्यसरी एउटाको ज्यान लिएर अर्को बच्छ भने आमाले जस्तो गुण बच्चा बच्चाले आमा बाउले जस्तो अरूले गरेको नहोलान् भने आमा बिरामी हुँदा छोरा काटे नि भइहाल्यो नि, किन त्यही पशु ल्याएर काट्नु पर्यो? किन उनीहरूको के उनीहरूले चाहिँ मलाई काट भनेर आएर चाहिँ हामीलाई दिएको हो त? त्यो पनि होइन। जसरी हामी मृत्युदेखि डराउँछौँ, जसरी हामीले आफ्नो प्राण प्यारो लाग्छ, त्यसरी नै सबैको लागि आफ्नो प्राण प्यारो लाग्छ। र यो कुरा चाहिँ हामी मान्छेले विचार गर्नुपर्ने कुरा हो। र बिरामीहरू बाहिरीको कुनै कुनै प्रत्यय बाहेक सबै आफैभित्रको यो झुङ्वासी चार महाभूतहरू, हावा तत्त्व, पानी तत्त्व, अग्नि तत्त्व, माटो तत्त्व, यो तत्त्वहरूको सन्तुलन नभएको कारणले गर्दा बिमारी हुने हो। तर हामी त्यो खोज्दैनौँ, किनकि जब जब माटो तत्त्व बढी हुन्छ तब हाम्रो शरीरमा आलस्यता बढी हुने, एकदम जिउ भारी हुने, गरुको हुने हुन्छ, तपाईँहरूले अनुभव गर्नुहोस्। र जब अग्नि तत्त्व बढी हुन्छ त्यो बेलामा ज्वरो आउँछ, प्रेसर हुन्छ, विविध चिजहरू हुन्छन्, त्यहीँबाट जन्मिने हो। जब पानी तत्त्व बढी हुन्छ त्यो बेलामा के हुन्छ, निमोनिया लाग्ने र त्यो चिसोको रोगहरू बढी लाग्ने गर्छ। र जब हावा तत्त्व बढी हुन्छ त्यो बेलामा चाहिँ हाम्रो शरीरमा चाहिँ फोक्सोको रोगहरू, वायु रोगहरू लाग्ने चाहिँ त्यो बेलामा गर्ने गर्छ, लाग्छ। तर डक्टरले निको पारेको चाहिँ निको पारेको जस्तो किन भएको भने त्यो सिटामल होस् या अन्य कुनै पनि दबाईले चाहिँ त्यो तत्त्वहरूलाई चाहिँ सन्तुलनमा राख्ने काम गरेको हो। तर पुरै निको भएको चाहिँ होइन। पुरै निको भएको हो भने फेरि फेरि किन बल्झिन्छ? जीवनमा मान्छे कति धेरै बिमार कति पटक पटक भइरहन्छ नि त। हो, यही आफूभित्रै भएका तत्त्वहरूको बेमेलको कारणले गर्दा पनि हामी बिरामी हुने गर्छौँ। र त्यसको लागि चाहिँ आफूले तत्त्वले सन्तुलनमा राख्नेको लागि व्यायाम गर्नु पर्यो, सन्तुलित भोजन खानु पर्यो, आफूले सेवन गर्नु पर्यो भने अर्काको बाहिरी अरूको प्राण ज्यान लिएर चाहिँ त्यो तत्त्व सन्तुलनमा आउने पनि होइन र त्यो ठिक हुने पनि होइन। यसकारण हामीले त्यो गर्नु, बिरामी भयो यो अनेक भयो भनेर त्यो के के गर्ने पनि होइन, यो बिल्कुल गलत हो। शरीर स्वस्थ रहन या शुद्ध हुनको लागि हत्या हिंसा त्याग्ने, चोरी डकैती गर्न त्याग्ने, त्यसपछि व्यभिचार गर्न त्याग्नु पर्ने हुन्छ। आजकल झगडा धेरै यस्तै यस्तै कारणले गर्दा नै निम्तिएको छ, अशान्ति यसैको कारणले फैलिएको छ। र तपाईँ अशान्ति चाहनुहुन्न भने त्यसको विरुद्धमा तपाईँले के गर्नु पर्यो? प्राण बचाउने कर्म गर्नु पर्यो, दान गर्ने कर्म गर्नु पर्यो। दान दिएको मान्छे आजसम्म कोही गरिब भएको छैनन्, तर जो कन्जुसी छ नि त्यो व्यक्ति चाहिँ के हो, गरिब हुँदै गएका छन्। तपाईँ फेरि यो भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ लामाहरूलाई दान गरोस् भनेर भनिहाल, त्यो पनि होइन, आशा छैन। यसै त्यागी सबै चिज त्यागेर हिँड्छु भनेर हिँडेको हो। हिजो ओडारमा गएर पनि सिद्धि गर्नेहरू छन्। हामीलाई धन सम्पत्तिको आवश्यकता त्यस्तो होइन। तर होइन भने तपाईँ चाहिँ यो पैसाले गर्दा यहाँ आइपुग्यो होला नि भन्ने तपाईँहरूलाई लाग्न सक्छ, त्यो पनि लाग्न सक्छ होइन। तर यो भन्न खोजेको चाहिँ अनावश्यक रूपमा धनलाई खर्च गर्नु र अर्थपूर्णमा खर्च गर्नुमा धेरै अन्तर पर्छ। यसको फरक धेरै छन्, भिन्नता धेरै छन् हैन। र अर्को कुरा, दान, भगवान बुद्धले पनि कन्जुसको प्रतिपक्ष या त्यो कन्जुसलाई मेटाउनको लागि, पुण्य सञ्चित गर्नको लागि चाहिँ दानको बारेमा बताउनु भएको थियो। दिएर कोही गरिब हुँदैन, लिएर सकिन्छन् बरु, तर दिएर गरिब हुँदैनन्। र हाम्रो चाहिँ के छ भने जहिले पनि फेरि अरूको खाना पाए, बस्न पाए, अरूको यस्तो गर्न पाए, यही सोचले हामी सधैँ गरिब भएर, सोचै गरिब भएर चाहिँ हामी बसेका हौँ। तर सोच्नुहोस्, यदि तपाईँले अरूलाई दिनु, तपाईँले जति बिउ छर्नुहुन्छ त्यति नै धेरै फल लागेर तपाईँलाई मात्र नभइकन अरूलाई पनि पुग्ने हुन्छ। तर तपाईँले जति भएको बिउलाई राखेर मेरो मात्र हो, मलाई मात्र होस् भनेर राख्नुहुन्छ, त्यति नै तपाईँको त्यो बिउ नै नष्ट भएर जान्छ, हो कि होइन? यसकारण दान पनि अति उत्तम कार्य हो र जसले गर्दाखेरि हामी भित्रको कन्जुस चाहिँ र त्यसपछि आसक्तिलाई पनि हटाउनको लागि मद्दत गर्छ। त्यसैले दान गर्नु पर्यो। र अर्को कुरा भनेको व्यभिचारको कुरा गर्यो। यो तीनवटा चिज त्याग्नुभयो भने तपाईँको शरीर शुद्ध हुन्छ। तर शरीर मात्र शुद्ध भएर काम छैन, हामीले कर्म, शरीर, वचन, मनद्वारा गर्ने गर्छौँ। अब वचनलाई शुद्ध गराउनु छ भने तपाईँले झुटो बोल्न त्याग्नुपर्छ, तिखो वचन त्याग्नुपर्छ, बेफुकको कुरा त्याग्नुपर्छ, चुक्ली लगाउन त्याग्नुपर्छ। गाउँघरमा त धेरै चुक्ली लगाउँछन्, फल्नालाई चाङमे चोरङमा ए फल्ना then यार बरो चोरङ लारे प्राजी बजीमै गाई ngaला मिस गेन म्राङमया फल्नालाई सिमिम खत्तम खत्तम आज अब nga त थेराम सिम पर्दै मिनो गाइमी ओतगेन आख्ला से त ए एला सिमिम आज भयो एला सिमिम राङ खत्तम ला हसन नाइमे जे एला ठाउँरे ngaमो बहिन्छ ngai तिग्रीको गला से त म तिग्रीको ओन्छ त मुजी या केनकै कुरा भयो या एकले अर्कालाई फल्नाम खत्तम होला फल्ना आज बजे म चुसेम एला ताम थाहा बजे भन्दै चुक्ली लगाउनेहरू भयो। त्यो बानी राम्रो होइन। यो चिजले जुटाउनु होइन, फुटाउँछ, जोड्न होइन, तोड्छ यसले। यसकारण त्यो चिजहरू पनि अब हामीले के गर्नु पर्यो, वचनलाई शुद्ध पार्न त्यो त्याग्नु पर्यो। झुटो बोल्ने मान्छे कसैले मन पराउँदैन। यदि कुनै कुनै अवस्थामा तपाईँले सत्य नै बोल्नुभयो भने नि तपाईँको त्यो कुरो झुटो होला भनेर कसैले सहयोग पनि गर्दैन। यसैले शरीरलाई शुद्ध बनाउन त्यो चिज त्याग्नुहोस्। अब के चाहिँ गर्ने? सत्य वचन बोल्ने, हैन, चुक्ली लगाउन छोड्ने, अरूको गुणलाई वर्णन गर्ने, बेफुकको कुरा नगर्ने, बरु मणि जपहरू गरेर बस्ने, वज्रगुरु जप गरेर बस्ने, तिखो वचन प्रहार नगर्ने, दया माया करुणा गर्ने, अनि मात्र तपाईँको वचन शुद्ध हुन सक्छ। अब मनको कुरामा जाउँ, मन शुद्ध कसरी बनाउने? अब मन लोभी भावना नगर्ने, लोभ नगर्ने, ए थेलाराङ मन गालन तगाई चोरङमा तगाई ओरङमा तगाई भन्ने त्यस्तो गर्नुहुन्न। तपाईँ त्यस्तरी मान्छेको जस्तो होस् होस् भन्दा भन्दै तपाईँको समय बर्बाद भएर तपाईँ त्योभन्दा पनि निज भएर अझ केही पनि गर्न नसक्ने हुन्छ। हानि भावना, अरूलाई म दुःख दिन्छु, हानि पुर्याउँछु भन्ने भावना त्याग्नु पर्यो, परोपकारको भावना राख्नु पर्यो, मिथ्या भावना, उल्टो उल्टो विचारलाई आफूले छोड्नु पर्यो, सुल्टो कुराहरूलाई आफूले ग्रहण गर्दै यी चिज व्यवहारमा उतार्नुभयो भने अनि तपाईँको त्यो के भन्छ मन पनि शुद्ध हुन्छ। यसकारण शरीर, मन र वचन कपडा लाउँदैमा, छोप्दैमा, सुकिलो हुँदैमा चाहिँ शुद्ध हुन्छ भन्ने होइन, नुहाउँदैमा मात्र शुद्ध हुन्छ भन्ने होइन। तपाईँको व्यवहारमा परिवर्तन आयो भने अनि शुद्ध हुने हो। समय गइसकेको रहेछ। जतिजना यहाँ पाल्नु भएको छ यहाँहरू सबैजनालाई थुजेछे र जति सुन्नुभएको छ यहाँहरूले त्यो कुरालाई चाहिँ परीक्षण गरेर आफ्नो मनमा लिनुहोला। मनमा लिएर मात्र नै काम छैन, फेरि व्यवहारमा उतारेन भने केही पनि फाइदा हुनेवाला छैन। यसकारण यहाँहरूले आफ्नो व्यवहारलाई परिवर्तन गर्ने र व्यवहारलाई सकारात्मक कुशल कर्म या कुशल मार्गतिर लगाउने प्रयत्न गर्नुहोला भन्न चाहे। र विशेष गरेर यहाँहरूलाई पनि धन्यवाद र हाम्रो यो न्युङ्ने कार्यक्रमको लागि जुन दान गर्नुहुने दानदाता हाम्रो लामा गुरु निमा हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद। आगामी दिनमा उहाँको यस पुण्यले अझै यस्तै पुण्य कार्यहरू चाहिँ गर्नुहुँदै बोधि लाभ गर्न सकोस् भन्ने कामना गर्न चाहन्छु। र यसै गरेर हाम्रो गुम्बाको अध्यक्ष पनि हुनुहुँदो रहेछ। मैले त खास थाहा थिएन, तर हिजो उहाँले भन्नुभएपछि थाहा पाएँ। उहाँ अध्यक्षज्यूलाई पनि यस्तो कार्यक्रम आयोजना गर्नुभयो र एकदमै राम्रो सफलता पनि भयो। यसको लागि उहाँलाई पनि धन्यवाद। आयोजक टिमहरूलाई र हाम्रो लामा गुरुहरू हुनुहुन्थ्यो धेरैजना, उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो यो खाना बनाउन धेरै सहयोग गर्ने कुकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। हाम्रो ढावाहरू पनि हुनुहुन्छ, उहाँहरू यसै गरेर धेरै खट्नु भएको हाम्रो आनिला हुनुहुँदो रहेछ, उहाँले धेरै खट्नुभयो। उहाँहरू सबैलाई धेरै धन्यवाद। त्यसै गरेर टाढा टाढादेखि हिँडेर यहाँ पाल्नु भएको आमाहरू, न्युङ्ने बस्न आउनु भएको आमाहरू र फेरि बाउपार्टी छुट्यो भन्ला बाउहरूदेखि लिएर दाजुभाइ जुजुआले नाना आमा जम्मै जम्मै दन थुजिछे पाङमैकेन तिनीला तामजा लानन पाङ्दो बाँकी मुबा, तर समय निजिन्जिम तिनिन दोगे बाङमा त थेदाबसे र राङनी जम्मै जम्मै दन ngai kadela min kina hamni tala chen kina hamni tala है थेला लागेरे क्षमा प्रार्थी गोङ्दा पाङ्सी अनि जम्मै जम्मै दन चुला चुगुम्बला लामा गुरु हिन्से या चुरी जम्मै गुरु गते मुसुला ngai जम्मलन छेन्जा किन्ना आहाम्नी जम्मै जम्मै दन ngala sem nangse थुजिछे बाङमैकेन तिनीला गेतङ यालम nganuन बिदा ताला लसो थुजिछे।